जिल्लाको शुद्धोधन गाउँपालिका 2 स्थित नन्दनगर सामुदायिक अध्ययन केन्द्रद्वारा आयोजित सम्पूर्ण साक्षर परिवार चिन्हित कार्यक्रमको उद्घाटन गरिएको छ। कार्यक्रममा शिक्षित तथा स्वास्थ्य जनता हाम्रो सिएलसीको प्रतिबद्धता भन्ने मूल नारालाई केन्द्रमा राखिएको थियो। सो अवसरमा बोल्दै शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीले वैदेशिक रोजगार र द्वन्द्वका कारण शिक्षा क्षेत्रमा पछि परेको जनाउँदै साक्षरता अभियान गाउँपालिकाको दीर्घकालीन प्राथमिकता भएको उल्लेख गर्नुभयो।
के छैन हामीसँग? हुलाकी राजमार्ग, वैकल्पिक राजमार्ग र अघोषित रूपमा रिङ रोड पनि छ हामीसँग। मैले देखाइदिएँ, मेलबनीबाट चाहिँ तपाईँ मुडफुटवा जानुहोस्, त्यहाँबाट घुमेर वडा नम्बर 6 अनि त्यहाँबाट बिमिया हुँदै फेरि वडा नम्बर 2 हुँदै चाहिँ तपाईँ 1 नम्बर अनि 1 नम्बरबाट फर्केर फेरि 3 नम्बर यहाँ अघोषित रूपमा हामीसँग रिङ रोड पनि छ।
उपाध्यक्ष होम प्रकाश चौधरीले कुनै पनि कार्यक्रम सफल बनाउन सबैको सहयोग आवश्यक रहेको स्पष्ट पार्दै नन्दनगर सिएलसीले सुरु गरेको यस्तो नमुना कार्यक्रम अन्य स्थानका सिएलसीहरूले पनि अनुकरण गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षा शाखाका प्रतिनिधि धनी प्रसाद शर्माले यस अभियानले शिक्षाको गुणस्तरमा टेवा पुर्याउने विश्वास व्यक्त गर्दै कार्यक्रमको दीर्घकालीन सफलताका लागि संस्थागत पहल आवश्यक रहेको बताउनुभयो। वडा नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार यादवले समुदायको सक्रिय सहभागिता बिना कुनै पनि अभियान सफल नहुने भन्दै सबै नागरिकलाई कार्यक्रममा सहभागी भई योगदान दिन आह्वान गर्नुभयो। कार्यक्रममा समुन्नत नेपाल लुम्बिनी प्रदेशका अधिकृत सुग्रीम यादवले सञ्चालन गरिएको कार्यक्रम नेपालको नयाँ अभ्यास भएको र यसले आधारभूत तह पूरा नगरेका व्यक्तिहरूका लागि शिक्षा पहुँच सुनिश्चित गर्न मद्दत पुग्ने बताउनुभयो। नन्दनगर सिएलसीका अध्यक्ष अरविन्द्र कुमार श्रीवास्तवले स्वागत मन्तव्य राख्दै साक्षरताको वास्तविक अर्थ केवल अक्षर चिन्नु मात्र नभई व्यावहारिक ज्ञान र सिप प्राप्त गर्नुपर्ने भएको बताउनुभयो। कार्यक्रममा स्थानीय शिक्षक, अभिभावक, स्वयंसेवी, सरकारवाला निकायका प्रतिनिधि तथा अन्य नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो।